घर एउटा सुन्दर मन्दिर हो, सुन्दर सपना हो। यही तपाईहरूको सुन्दर सपनालाई सजाउन मद्दत गर्नको लागि, तपाईहरूको लाइफस्टाइललाई अझै इजी, अझै बेटर, अझै ब्युटिफुल बनाउनको लागि हामी फेरि पनि के आज घरमैमा उपस्थित भइसकेका छौँ। नमस्ते, म तपाईहरूको होस्ट प्रार्थना।
र म रोजिसा। र प्रार्थनाले भने जस्तै हाम्रो programs is all about home. यहाँहरूले कसरी घरलाई सजाउने, कसरी अझै आफ्नो लाइफलाई बेटर बनाउने भने हामी सानोतिनो टिप्सहरू दिन्छौँ। जुन यहाँ यो चाहिँ मलाई लाग्छ हाम्रो programs is a complete package के।
Package totally.
so यो चाहिँ फुडको कुरा गर्दैनौँ कि हामी यहाँ फेसनको कुरा गर्दैनौँ कि इन्टरटेनमेन्टको कुरा गर्दैनौँ कि हामी ओभरअल सबै जुन चाहिँ घर वरिपरि र हामीले एभ्री डे लाइफमा जुन हामीले प्रब्लम्स फेस गरिरहेको हुन्छ, जुन हामीले एभ्री डे लाइफमा देखिरहेको हुन्छौँ, त्यसैको बारेमा हामी कुरा गर्छौँ। र आज त्यसैको प्रसङ्ग जोड्दाखेरि चाहिँ हामीले एउटा यस्तो टपिक लिएर आएका छौँ जुन हामीले एउटा आर्ट फर्ममा देखिरहेको छौँ, जुन हामीले एभ्री डे युज गर्छौँ तर त्यति धेरै विचार पुऱ्याउँदैनौँ त्यो कुरालाई।
के होला?
जस्तै यो चाहिँ ह्युमन सिभिलाइजेसनको सबैभन्दा पुरानो आर्ट फर्म हो र यसलाई चाहिँ पोट्री भनिन्छ। यस, या सिम्पल भाषामा भनौँ माटोको भाँडाकुँडा बनाउने।
पोट्री, सेरामिक्स, माटो।
सो यस, आज चाहिँ हामी एकदम पोट्रीको विषयमा चाहिँ कुरा गर्दैछौँ हाम्रो प्रोग्राममा।
यस, माटोको भाँडाकुँडा भन्न साथै दर्शकवृन्द तपाईँहरूले याद गर्नुभएको छ कि छैन होला, तर हुन्छ नि माटोको भाँडाकुँडाहरू चाहिँ नि हाम्रो जीवनशैलीमा यत्तिकै खुमिरहेको छ। जस्तै भनौँ पूजा कोठादेखिको मूर्तिदेखि लिएर किचनको युटेन्सिल्सहरूदेखि लिएर लिभिङ रुममा सजाउने सजावटहरू देखेर इभन बाथरुममा हुने टाइल्स फ्लसदेखि लिएर त्यो माटोको भाँडाकुँडाहरू चाहिँ नि हाम्रो जीवनशैलीलाई एकदमै प्रयोगमा आइरहेको छ कि।
यस,
अनि माटोको भाँडाकुँडा भन्न साथै कहाँ बनाउँछ भन्ने हुन्छ होइन, कसरी बनाउँछ भन्ने हुन्छ।
ओ एक्ज्याक्टली। सो एक्ज्याक्टली यहाँहरूलाई चाहिँ त्यति धेरै इन्फर्मेसन थाहा छैन होला कि अब हामीले त्यस्तो कुरा नोटिसै गर्दैनौँ कि जब हामी बस्छौँ वरिपरि हेर्छौँ नि माटोको भाँडाकुँडा, ए माटोको फुट्छ फुट्छ, त्यति मात्र हो हाम्रो चाहिँ, त्योभन्दा बढी हामीले केही पनि अब हामीले इभन यहाँ सजाउने कुराहरू पनि कति कुरा माटोले बनेको छ जुन हामीले त्यति धेरै ध्यान दिँदैनौँ।
र त्यही त हो, माटोको, राइट,
र अब यसलाई आर्टको रूपमा पनि हेरिन्छ र नेपालमा चाहिँ कहाँ बनिन्छ भन्दा चाहिँ यो ठिमीमा बनिन्छ। यस,
ठिमी, राइट, एक्ज्याक्टली। माटोको भाँडो भन्न साथै म चाहिँ नि सिधै भक्तपुरमा पुग्छु कि भक्तपुर,
भक्तपुरको त्यो गल्लीहरूमा पुगिन्छ जहाँ चाहिँ त्यो बनाइराख्नुहुन्छ त्यो इलेक्ट्रिक या
स्पेसली भक्तपुर र काठमाडौँको बिचको ठिमी, जसलाई चाहिँ नि सेन्टर अफ सेरामिक्स पनि भन्दो रहेछ दर्शकबिन।
सेन्टर अफ पोट्री।
अनि यस, अनि स्पेसली त्यहाँ चाहिँ नि के हुँदो रहेछ भने इभन अहिले पनि के 10,000 भन्दा मान्छे, 10,000 भन्दा बढी कुमालेहरू भनौँ, पोटर्सहरू भनौँ होइन, अहिले पनि आफ्नो दिनरात मेहनत गरेर आफ्नो जीविका पालिरहेका रहेछन् त्यसले।
यस,
अनि त्यसमा त त्यो मात्रै होइन कि इभन 2000वटा यस्तो वर्कसप्सहरू पनि खोलेको रहेछ जुन चाहिँ नि प्रजापतिजहरू के मेन चाहिँ नि प्रजापतिजहरूले चाहिँ नि उनीहरूले चाहिँ नि ट्रेनिङ भयो, यस्तो सेरामिक्समा इच्छा लागेको मानिसहरूलाई ट्रेनिङ अनि त्यसपछि नयाँ प्रविधिसँग चिनाउने धेरै कुरा गरिरहेको छ, which is very inspiring.
स्पेसली प्रजापति। या Yeah, so हामीले चाहिँ अब यसो पोट्री सोच्दाखेरि अब हामी जेनरल लेम्यान जसको चाहिँ यो दिनचर्या होइन नि, उहाँहरूले चाहिँ अब सोखको हिसाबमा या एज भनौँ हबीको हिसाबमा हामीले लिन्छौँ। तर एक्चुली यो हबी भन्दा पनि अब यो चाहिँ जसको चाहिँ यो एभ्री डे लाइफमा युज हुन्छ, जसले चाहिँ यसले गरेर जीविकोपार्जन गरेर उनीहरूको लागि चाहिँ समाजको नै चासोको विषय भइसक्यो कि। अब भनौँ न हामीसँग यति धेरै अब पोट्री I think हराउँदै गइरहेछ।
एकदमै
अब हुन त कसैले हबी भनेर प्रिजर्भ गरिरहेको होला, तर कतिजनाको हबी छ? एक दुईजना, धेरै छैन, 100-200 जनाको हबी होला स्पेसली नेपालमा।
त्यही त, राइट राइट,
तर जसको चाहिँ जीविकोपार्जन भइरहेको छ उहाँहरूको लागि चाहिँ अब यो एकदम ठुलो कन्सर्न नै भइसक्यो, because हामीसँग यति धेरै अल्टरनेटिभ्सहरू छ, जस्तै प्लास्टिक छ, एल्युमिनियम छ। हामीले अब I think लगभग माटोको कुराहरूमा खान या पिउन त हामीले लगभग छाडी नै सक्यौँ। र अहिले चाहिँ अब हामीले राख्छौँ होला, गमला राख्छौँ होला या हुन्छ नि खुत्रुके, मेन चाहिँ खुत्रुके राख्छौँ होला, तर अब त्यतिमै सीमित भइसक्यो क्या हाम्रो माटोको भाँडा भन्दाखेरि चाहिँ। सो हामीले चाहिँ त्यसको डिमान्ड्सहरू पनि एकदम कम भइरहेको देखिरहेछौँ। सो मलाई चाहिँ कस्तो लाग्छ भने यो चाहिँ अब पोटर्सहरूको लागि चाहिँ एकदम त्यो सिचुएसनै आइसक्यो जहाँ चाहिँ अब नयाँ जेनेरेसन्सहरूले स्पेसली प्रजापतिहरूले भन्नुभयो, उहाँहरूले चाहिँ यो अगाडि लगिराख्नु भएको छ। यो एउटा कल्चरको कुरा हो, एउटा ट्रेडिसनको कुरा हो। उहाँहरूले चाहिँ अब यो अगाडिको जेनेरेसनहरूले चाहिँ यसलाई लग्ने र अब के गर्ने, हामीले यसबाट केही गर्नै सकिरहेको छैनौँ, हामीले यसबाट न पैसा कमाइरहेको छौँ, यत्तिकै मेहनत कति छ भनौँ न फेरि माटोको भाँडा बनाउनको लागि स्पेसली नेपालमा जब कि ट्रेडिसनल वेमा हामीले माटोको भाँडाहरू बनाउँछौँ, त्यो नयाँ नयाँ टेक्नोलोजिजहरू आउन स्टिल एकदमै टाइम लागिरहेको छ। र यति धेरै मेहनत गर्नुपर्छ, यति धेरै टाइम, यति धेरै एफोर्ट लाउनुपर्छ र अहिलेको जेनेरेसनले चाहिँ अब यसलाई लग्ने कि नलग्ने भनेर चाहिँ अब ठिमीमा चाहिँ स्पेसली यसको प्रब्लम भइरहेको छ।
त्यही त रोजिसा, म चाहिँ नि भक्तपुरमै पढेको भएर होला, भक्तपुरको त्यो गल्ली हुन्छ नि, त्यहाँको अब हामीभन्दा अगाडिको जेनेरेसन मान्छेहरू अहिले पनि के ट्रेडिसनल्ली कल्चरली भक्तपुर त रिच छँदैछ होइन, त्यही पनि अहिले हाम्रो जेनेरेसनभन्दा पनि अगाडिको जेनेरेसनहरू चाहिँ नि अहिले पनि हाँकु पटासी दौरा सुरुवाल लाएर माटोको टाँसेको घरहरू देखिन्छन् होइन, माटोको भाँडाहरू बनाउने सुकाउने त्यो काम गरिरहेको छ होइन, जुन चाहिँ नि मलाई अझै पनि अहिले फेरि पनि हेर्न मन लाग्छ कि जुन चाहिँ नि अहिलेको जेनेरेसनमा कता कता त्यो मिसिङ जस्तो देखिन्छ,
मिसिङ छ। अब भक्तपुर एकदमै रिच छ कल्चरमा, हामीले स्टिल माटोको भाँडाहरू देख्छौँ, जुजु धौ खाँदाखेरि पनि हामीले देख्छौँ ठिमीमा, या ठिमीमा स्पेसली हामीले जुजु धौ खाँदाखेरि पनि देख्छौँ र यताउता हामी त्यो ठिमीको गल्लीहरू हिँड्दाखेरि पनि हामीले त्यो भाँडाकुँडा राखेको देख्छौँ कि।
स्पेसली ठिमी के।
तर अब हामी त्यतितिर यसो जाउँ, यो दर्शकहरूलाई पनि देखाउँ कि ठिमीको गल्ली कस्तो छ र यसो हामी पनि घुमौँ कि एकचोटि है,
ठिमीको सुन्दरता, ठिमीको कल्चरली रिच हामीले भन्नुभन्दा एकैछिन यसो हेरेर मजा लिनु।
स्क्रिनतर्फ हेरौँ र रमाइलो गरौँ एकचोटि।
Wow Rojisha, it was so beautiful है। भनिन्छ नि कुमालेको चक्र चाहिँ घुमिन्छ जीवन भनेर, जीवन मात्रै होइन कि इभन एउटा गमला, एउटा दहीको कतारो त्यहाँ बनाएको देखेँ होइन, कतारो पनि घुमाउनलाई त्यसमा कति मेहनत लाग्छ भनेर त्यहाँ देखिन्छ कि। त्यही
त्यही त अहिले अब तर त्यतिमै सीमित भइसक्यो। मैले अघि पनि भनिसकेँ, खुत्रुकै गमला र सानोतिनो दियो बत्तीहरूमा अब त्यो त नेपालको ट्रेडिसन नै भइसक्यो, एउटा दियो बत्ती राख्ने अनि त्यसपछि के अरे गमलाहरू राख्ने।
दियो बत्ती पाला।
सो अहिले त्यतिमै सीमित भइसक्यो, त्योभन्दा ठुलो मार्केट छैन कि अब। त्यही भएर नयाँ जेनेरेसनहरूलाई मैले अघि पनि भनिसकेँ कि नयाँ जेनेरेसनहरूलाई चाहिँ अब यो अगाडि बढाउने कि नबढाउने, because अब यतिले कतिको जीविकोपार्जन हुन्छ, गाह्रो छ नि त। सो या
अब हामी भन्छौँ नि माटोको भाँडामा के मेहनत लाग्छ र कति कति महँगो छ यो भन्छौँ नि होइन, तर मलाई यो हेरेर चाहिँ नि त्यति महँगो भए पनि होइन,
जति हामीले तिरिरहेको छौँ पनि कम लागिरहेछ, किनकि त्यो मेहनत हेर्नु, त्यो एफोर्ट हेर्नु, टाइम।
यति लगनशीलता, मेहनत र टाइम। अहिले मान्छेहरूसँग यस्तो गर्ने ट्रेडिसनली आफ्नो कल्चरलाई बचाउने टाइम कति नै छ र होइन?
अहिले त झन् टेक्नोलोजीले यति धेरै एडभान्स भइसक्यो कि अहिले हामीले जे कुरा पनि कि त बत्तीको मद्दतले कि त मेसिनको मद्दतले यति धेरै एडभान्स भइसक्यो, हामी आफूलाई नै टाइम दिन सक्दैनौँ।
राइट, म्यानुअली गर्न।
अब forget about going and doing all those कुमालेको चक्रमा गर्ने कुराहरू त अब परे जाओस्, त्यहाँसम्म त हामीले सोच्न पनि सक्दैनौँ। र त्यत्रो एफर्ट्स लाएर हामीले यहाँ अझै पनि बनाइरहेको छौँ माटोको भाँडाहरू, यसलाई चाहिँ हामीले एप्रिसिएट गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यो कन्सर्नकै विषय भएर चाहिँ CPPN भन्ने जुन चाहिँ सेरामिक प्रमोसन प्रोजेक्ट भन्ने जुन अहिले भक्तपुर थिमीमा चलिरहेको छ, त्यसमा चाहिँ अहिले उहाँहरूले चाहिँ इलेक्ट्रिकल अहिले चाहिँ मोडर्नाइज अलिकति गर्न खोज्नु भएको छ, सो that अब इफिसियन्ट पनि त हुनु पऱ्यो नि त। यस, कल्चर प्रिजर्भ गर्नु छ हो, त्यो एकदम राम्रो कुरा हो कल्चर प्रिजर्भ, तर अलिकति अगाडि पनि त बढ्नु पऱ्यो नि, कल्चरलाई प्रिजर्भ गर्ने पनि त वे छ नि त।
हो, राइट, अभियस, बढाउनुपर्छ
सो त्यसैको लागि चाहिँ उहाँहरूले चाहिँ अहिले अलि इलेक्ट्रिकल वेलहरू राखेर अनि त्यसपछि ब्रिक फायर्सहरू राखेर चाहिँ उहाँहरूले अहिले या नयाँ प्रविधिहरूसँग मिक्सअप गरेर चाहिँ उहाँहरूले अहिले वर्कसपहरू गरिराख्नु भएको छ, 7वटा वर्कसपहरू गरिराख्नु भएको छ।
नयाँ प्रविधिसँग मिक्सअप।
र त्यसै मध्ये या
थिमी सेरामिक्स पनि एउटा हो। थिमी सेरामिक्सको हामीसँग धेरै नै धेरै इन्ट्रेस्टिङ प्याकेजहरू छ। थिमी सेरामिक्सलाई चाहिँ नि इभन फर्स्ट र धेरै पुरानो एउटा सेरामिक्सको एउटा नयाँ वर्कसप, कारखाना, इन्डस्ट्री पनि बनिने गरिन्छ। त्यसबारेमा हामीसँग धेरै इन्ट्रेस्टिङ कुराहरू छ र इन्ट्रेस्टिङ सरप्राइज पनि छ। त्यो चाहिँ नि हामी तपाईँहरूलाई बिस्तारै रिभिल गर्छौँ।
अब यसो फ्याक्ट्रीतिर जाउँ, हामीले भर्खर थिमीको कुरा गऱ्यौँ, सो हामी फ्याक्ट्रीतर्फ पनि लाग्नेछौँ र त्यसको लागि चाहिँ अब तपाईँहरूले हल्का वेट गर्नुपर्ने हुन्छ। सो अहिलेको लागि चाहिँ एउटा छोटो मिठो ब्रेक लियौँ, त्यसपछि हामी तपाईँहरूलाई फ्याक्ट्री भिजिटतर्फ लग्नेछौँ।
Welcome back दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ के आज घरमै, र आज हामी कुरा गर्दैछौँ माटोको भाँडाकुँडाको बारेमा, सेरामिक्सको बारेमा, पोटरीको बारेमा। वेल दर्शकवृन्द, मलाई के लाग्छ भन्दाखेरि माटो चाहिँ नि हाम्रो जीवनशैली नै माटोबाट सुरु भएको जस्तो मलाई लाग्छ होइन?
हो, एक्ज्याक्टली, हाम्रो सिभिलाइजेसन एकदम पुरानो छ कि माटोको 24,000 BCबाट सुरु भएको थियो, जब कि मान्छेहरूले रियलाइज गर्यो कि यो माटोबाट चाहिँ यसलाई हामीले हिट गरेर चाहिँ केही बनाएर चाहिँ अब हामीले यसलाई भाँडाकुँडा बनाउनु मिल्छ भनेर जब मान्छेहरूले रियलाइज गर्यो, मस्ट बी आफ्टर फायर होला कि, जब आगो पत्ता लगायो त्यसपछि चाहिँ माटो पत्ता लगाएर चाहिँ ह्युमन सिभिलाइजेसनबाट त्यति पुरानो छ हाम्रो पोट्रीको चाहिँ हिस्ट्री।
त्यही त, त्यही त,
र साथसाथै म अर्को कुरा पनि के भन्न चाहन्छु भने अब हामीले अघि नै कुरा गरिसक्यो, अब यो फेड आउट हुँदैछ, अब स्पेसली थिमीमा चाहिँ अब यो फेड आउट हुँदैछ, यो अगाडि लग्ने नलग्ने कुराहरूमा चाहिँ एकदम कन्फ्युजन भइरहेको छ। र ट्रेडिसनल वे हुन्छ एउटा चाहिँ क्लेको, अर्को चाहिँ के अरे एडभान्स्ड वे हुन्छ।
एडभान्स, राइट।
सो ट्रेडिसनलमा चाहिँ के पर्छ भने जुन हामीले युजली त्यो व्हिलमा देख्छौँ नि, त्यो चाहिँ ट्रेडिसनल पर्छ कि या
होइन, ट्रेडिसनल के अरे क्लेको सामानहरू भन्दाखेरि चाहिँ नि हातले घुमाउने खालि होइन, अब जस्तै भन्यो दियो पालाहरू यो ट्रेडिसनल वेजमा युज हुन्छ होइन, परालमा बाल्नेहरू जस्तो भयो।
हातले घुमाउने या
अब हामीले दसैँमा कति युज गरेर हुन्छ, इभन दसैँमा मात्र होइन दर्शकबिन, हामी पूजादेखि लिएर इभन मलामी क्रिया बस्दाखेरि पनि काम लाग्छ, बिहे व्रतबन्ध त्यसमा त अब त्यो माटोको जग जस्तो एउटा हुन्छ नि पट, पानी स्टोर गर्न पनि हामीलाई काम लाग्ने, त्यो भयो ट्रेडिसनल वेजमा काम लाग्ने सेरामिक्सको ऊ भयो।
सो एडभान्स वेजमा चाहिँ जुन हामीले एभ्रिडे युज गर्ने, इभन हामीले त्यति धेरै उ गर्दैन, ग्लासमा पनि हुन्छ कि फोन ग्लासेसहरूमा पनि हुन्छ, सो चिप्सहरूमा पनि हामीले क्लेको युज गर्छौँ र के अरे पोटर्स या
राइट। यहाँ मैले पढेको थिएँ यो मेटल अक्साइड र के अरे सिलिकन डाइअक्साइडहरू यस्तो सेरामिक्सबाट थ्रु बनाएर चाहिँ नि सानो सानो चिप्सहरूमा, माइक्रोफोन्सहरूमा, मोबाइलको स्क्रिन्सहरूमा, इभन क्यामेरा, टेलिभिजन सबैमा हुँदो रहेछ कि।
बाथरुम टाइल्स, किचन टाइल्सहरूमा पनि यहाँहरूले चाहिँ या पोट्रीहरू देख्न, या क्लेहरू देख्न सक्नु।
त्यसमा त छँदैछ। या राइट, अहिले सेरामिक्सले यस्तो एडभान्स सेसन लिएको छ होइन।
एक्ज्याक्टली, एडभान्सेसन लगेको छ। साथसाथै मैले अघि पनि भनिसकेँ कि अब ट्रेडिसनलमा मात्र फोकस गरेर हुँदैन, त्यो कुरालाई एडभान्स वेमा पनि लग्नुपर्छ, टेक्नोलोजीहरू एडप्ट गर्दै जानुपर्छ र त्यसरी नै हामीले चाहिँ ट्रेडिसनलाई बचाउँछौँ। र अहिले अर्को इन्ट्रेस्टिङ फ्याक्ट भनेको चाहिँ अहिले रिसेन्टली आइरहेको भनेको चाहिँ अब क्ले त यहाँहरूलाई थाहा नै छ ड्युरेबल हुँदैन, फुट्ने चान्सेस हाई हुन्छ। सो त्यही भएर अहिले चाहिँ स्टोन पनि मिक्स गर्ने चलन या
त्यो बेला क्याटेगोराइज पनि गरेको रहेछ क्या त्यो तिमीले भन्यौ नि फुट्ने ड्युरेबिलिटी कम हुन्छ भने, त्यस्तो चाहिँ नि यो अर्दन वेयर भन्ने, अर्दन वेयर भन्ने हुँदो रहेछ, एउटा चाहिँ नि स्टोन वेयर पनि हुँदो रहेछ, जुन चाहिँ नि अहिले एकदमै निकैमा ट्रेन्डमा आइरहेको हो होइन।
हजुर या
अनि नेपालमा चाहिँ नि त्यस्तो फर्स्ट ट्रेन्डमा लिएर आउने र धेरै पुरानो र 25 वर्षदेखि यो सेरामिक फिल्डमा काम गरिरहेको एकदमै महान हस्ती हामीसँग हुनुहुन्छ होइन, पुर्खैदेखिको हस्ती।
हामीसँग हुनुहुन्छ र अब उहाँहरूलाई सोमा हामी लिन चाहन्छौँ। हामीसँग हुनुहुन्छ लक्ष्मी कुमार प्रजापतिजी, जो चाहिँ अब स्टोन वेयर्समा एकदमै उहाँ।
ठिमी सेरामिक्सको को फाउन्डर हुनुहुन्छ र यङ एकदमै इन्सपायरिङ अन्टरप्रेन्योर पनि हुनुहुन्छ।
Yes,
आउनुहोस् उहाँसँग केही सेरामिक्सको बारेमा अझै बुझौँ, अझै जानौँ। नमस्ते, स्वागत छ।
welcome to the show.
नमस्ते।
Alright, so अब तपाईँले स्टोन वेयर्स यो गर्न थाल्नुभएको कति भइसक्यो? तपाईँकै अब उसबाट सुनौँ।
सर्वप्रथम त नेपाल टेलिभिजनलाई धन्यवाद छ, यहाँलाई पनि धन्यवाद छ। मलाई यो टेलिभिजनसम्म आएर चाहिँ मलाई केही शब्द बोल्ने मौका दिनुभयो, धन्यवाद छ।
हजुर
स्टोनवेयर सेरामिक मैले चाहिँ 2004देखि प्रडक्सनमा ल्याएँ।
हजुर
अब त्यति गर्नुको लागि मैले चाहिँ म र मेरो दाजु सन्त कुमार प्रजापति दुईजना मिलेर प्लस अरू चाहिँ आर्टिस्ट साथीहरू पनि हुन्छ, उहाँ सबैको सहयोगबाट हामीले 3 वर्ष लगाएर यसलाई चाहिँ टेस्टिङ गरेँ र 3 वर्षपछि हामीले 2004देखि यसलाई प्रडक्सनमा चाहिँ ल्याएको।
हजुर। सो अब हामीले अघि पनि कुरा गरिसकेको थियो कि अहिले मार्केटमा यति धेरै अल्टरनेटिभ्सहरू छ, जुन चाहिँ हुन्छ नि एल्युमिनियमको छ, सिल्भरको छ, there lot of alternative, plastic झन् सबभन्दा ठुलो त होइन।
हजुर हजुर।
सो अल्टरनेटिभ यति छ, अनि यहाँले चाहिँ कतिको च्यालेन्ज फेस गर्नुहुन्छ यस्तो कम्पिटिसन्सहरूलाई चाहिँ?
कम्पिटिसन त हो नै त्यो।
हजुर,
अब पहिला अब जुन यो ढुङ्गे युगपछि माटोको युग आयो अरे होइन, त्यसपछि अब सबै माटोको चिज चाहिँ बनाएर आफ्नो चाहिँ दैनिकी चलाइरहनु भएको थियो सबैजनाले।
हो, राइट।
तर अहिले त्यो प्रतिस्पर्धाको रूपमा चाहिँ प्लास्टिकको मेटलको आउँदाखेरि पक्कै पनि यसको चाहिँ बजारमा चाहिँ असर परेको देखिन्छ।
माग कम भएको छ। हजुर
अब हुन त हो हाम्रो चाहिँ अब आर्थिक उसको हिसाबमा चाहिँ अलिकति सस्तो भएकोले चाहिँ अब त्यो चाहिँ चलाएको पाइन्छ।
हजुर
तर हामीले स्वास्थ्यको हिसाबमा चाहिँ स्वास्थ्यको दृष्टिकोणमा चाहिँ विचार गर्ने हो भनेदेखि त्यो एकदमै हानिकारक देखिन्छ पनि।
हजुर,
तपाईँले चाहिँ नि सुरु गर्दाखेरि चाहिँ नि केबाट सुरु गर्नुभयो? मतलब यो फिल्डमा लाग्दाखेरि हुन्छ नि धेरै, अहिले त धेरै आइटम्सहरू आइसक्यो सेरामिक्सको पनि होइन, तपाईँले सुरु गर्दाखेरि चाहिँ नि जुन तपाईँको पुर्ख्यौलीदेखि सुरु गरेर त्यही ट्रेडिसन फलो गर्दै आउनुभयो कि कस्तो?
हजुर हजुर। यो चाहिँ पुर्ख्यौली पेसालाई नै चाहिँ अब निरन्तरता दिँदै त्यसमा अलिकति आधुनिकीकरण गरेर हामीले चाहिँ यसलाई अगाडि बढाएको मात्र हो।
निरन्तरता। हजुर
हजुर,
हजुर।
हजुर।
सो यहाँले फर्स्ट सुरुमा चाहिँ के सामान चाहिँ बनाउनु भयो कि?
बनाउनु भयो।
सुरुमा त हामीले चाहिँ अब जुन ट्रेनिङमा सिकेँ, अब नेपालमा चाहिँ अब पहिला बनेको थिएन।
हजुर
अब पहिला त परम्परागत रूपमा बन्ने भाँडाकुँडाहरू, पानीको जार, कैँटो, गाग्रोहरू, गमलाहरू बनाइन्थ्यो।
हजुर
अब जब हामीले चाहिँ ट्रेनिङ चाहिँ लिइसक्यो त्यसपछि बल्ल हामीलाई पनि थाहा भयो कि एक कप प्लेट पनि बनाउन सकिँदो रहेछ यसबाट भनेर। अब स्टार्टिङमा त हामीले चाहिँ अब कप प्लेटहरू अनि डेकोरेसन गर्ने आइटमहरू टेबल ल्याम्पहरूबाट सुरु गरेको छौँ हामीले।
हजुर हजुर हजुर
अनि अहिले कतिजना यस्तो पोटर्सहरू हुनुहुन्छ जुन चाहिँ नि इच्छुक देखिन्छन् या तपाईँसँग काम गरिरहेको हुनुहुन्छ?
अहिले रिसेन्टली मेरो उसमा चाहिँ अहिले 20 जनाको चाहिँ ग्रुप छ आर्टिस्टहरू, मेरो फ्यामिलीको मेम्बर समेत गरेर 20 जना आर्टिस्टहरू सँगै काम गरिरहेको छौँ।
हजुर।
अनि तिनीहरू सबैलाई तपाईँले पाउनु भएन जुन ट्रेनिङ भन्नुभएको थियो होइन, यो के को बारेमा थियो अरे हाम्रो दर्शकहरूलाई पनि एकचोटि भनिदिनु न।
हजुर। ट्रेनिङ चाहिँ अब के छ भने अब पोटरी भनेर पहिला चाहिँ जुन यो पुरानो डिजाइनको ग्लेज नगरिकन सामान बनाइन्थ्यो, लो टेम्परेचरमा अथवा न्यूनतम तापक्रममा पोलेर चाहिँ बनाइन्थ्यो। अब जब यो आधुनिक खालको चाहिँ हामी सेरामिकको ट्रेनिङ लिएँ, त्यसमा चाहिँ हामीले यो त्यही भाँडामा स्टोनवेयर पनि हो प्लस अर्दनवेयर पनि हुन्छ, त्यसमा विभिन्न क्याटेगोरी छ, प्लस पोर्सिलेन पनि छ, अर्को बोन चाइना पनि छ।
आधुनिक भन्नाले यो स्टोनवेयरहरूलाई आधुनिक भनिन्छ? ए आधुनिक, ए हजुर
तर त्यसलाई चाहिँ अब आधुनिक भन्नु पर्यो हाम्रो कन्टेक्स्टमा चाहिँ, किनभने त्योभन्दा पहिला त अब डेभलपै भएको छैन।
हजुर।
अनि हामीले बनाइराखेको परम्परागत माटोमा पनि बाहिर चाहिँ ग्लासको लेप लगाएर आधुनिक बनाउन सकिँदो रहेछ भन्ने चाहिँ हामीले त्यो थाहा पाएँ।
ए ओके
अनि त्यही कुरालाई हामीले चाहिँ अब बिस्तारै अब ट्रेनिङबाट सिक्यौँ, प्र्याक्टिस गर्दै।
That means तपाईँले यस्तै तपाईँको पोर्टर्सहरू, तपाईँको काम गर्ने काम सिक्न आउने मानिसहरू सबैलाई ट्रेनिङ दिँदै हुनुहुन्छ।
हजुर हजुर
ओके। सो यहाँले त अब पुर्खाकै कुरा फलो गर्नुभयो भन्नुभयो, त्यो ट्रेडिसनलाई अगाडि बढाउनु भयो यहाँले त।
हजुर हजुर
तर अहिलेको यङ जेनेरेसनहरूले, अब मैले अघि पनि कुरा उठाएको थिएँ कि अहिलेको यङ जेनेरेसनहरूले त्यति धेरै यो कुरामा चाहिँ त्यति धेरै राम्रो रे अगाडि बढौँ या गरौँ भन्ने त्यति धेरै इन्सपायर भएको मैले चाहिँ पाइनँ होइन। सो यहाँले चाहिँ जब स्टार्ट गर्नुभयो त्यतिखेरको जेनेरेसनले चाहिँ या भनौँ न यहाँको छिमेकीहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुभएको थियो?
हजुर।
मैले जुन बेला ट्रेनिङ मेरो जेनेरेसन त्यो बेलाको समयमा चाहिँ धेरैजना चाहिँ इन्ट्रेस्टेड हुन्छ, किनभने एकैचोटि नयाँ चिज आउँदाखेरि फेरि आफ्नै पेसामा चाहिँ नौलोपन ल्याउनु पाउँदाखेरि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ। त्यही भएर पनि म पनि लागेको हो,
अनि अहिलेको लागि
हजुर हजुर हजुर।
साथीहरू पनि लाग्नु भएको छ। तर अहिले आएर चाहिँ फरक देखिएछ।
ए अहिले चाहिँ कस्तो फरक पाइराख्नु भएको छ यहाँले?
अहिले के छ भने अलिकति समय परिवर्तन हुँदै गयो। हाम्रो यो पेसामा अलिकति के छ भने अलिकति निट एन्ड क्लिन भएर बस्नु पाउँदैन कि।
हजुर, या माटो खेल्नु पऱ्यो त्यो त हो पक्कै पनि।
मानव अब जाडो महिनाको माटोमा खेल्नु पर्यो, अब पानीमा खेल्नुपर्छ, जाडो महिना छ, गाह्रो छ होइन। अनि अब विभिन्न कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति अर्निङ पनि कमै देखिन्छ कम्पेयर टु अनदर सब्जेक्ट। त्यसले गर्दाखेरि पनि अलिकति इन्ट्रेस्टेड नभएको जस्तो लाग्यो।
गाह्रो छ। हजुर।
अब गयो स्टडीको लागि पनि बाहिर जाने ट्रेन्ड चलिरहेछ, अब पेसाको लागि पनि बाहिर जान्छ।
तर त्यसको हजुर, त्यसको अपर्च्युनिटी चाहिँ कम भयो यहाँ नेपालमा चाहिँ अलिकति।
हजुर
हजुर, सो त्यही भएर नयाँ जेनेरेसनहरू लागेको देखेको छैन। तर मलाई एउटा कुरा चाहिँ एकदम सोध्न मलाई, सिन्स मलाई पनि आर्टमा चाहिँ एकदमै धेरै इन्ट्रेस्टेड छु
हजुर हजुर,
या।
म होइन, सो हजुर मलाई त्यो थाहा छ कि क्लेको आर्टहरू पनि एकदम स्पेसल हुन्छ भनेर।
राम्रो कुरा।
अब I know it's a very beautiful art form होइन।
हजुर हजुर हजुर
सो जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ, इन्क्लुडिङ म पनि एकदम इन्ट्रेस्टेड छु कि अब हुन त मलाई एबिसिडी केही पनि थाहा छैन त्यो कुराको होइन, तर पनि म एकदम इन्ट्रेस्टेड छु।
हजुर
म जस्तो इन्ट्रेस्टेड मान्छे जो चाहिँ सिक्न चाहनुहुन्छ एज अ हबी, उहाँहरूलाई चाहिँ कसरी तपाईँ यहाँहरूले ट्रेन गर्नुहुन्छ कि के के छ त्यसको चाहिँ प्रोसेस?
हजुर। अहिले चाहिँ म कहाँ अब जुन यो काठमाडौँमा चाहिँ अब विदेशीबाट आइरहनु भएको रेसिडेन्टलवालाहरू भने अब एक हजुर अब फ्यामिलीमा चाहिँ एकजनाको जब हुन्छ, अर्को चाहिँ अब जबलेस भएर बस्नुपर्ने हुन्छ।
हजुर हजुर, स्पेसली विदेशीहरूलाई त झन् मन लाग्छ यस्तो कुराहरू। हजुर।
त्यस्तो उसबाट चाहिँ धेरै नै मलाई चाहिँ माग आइरहेको छ, यस्तो गर्नु पर्यो। मैले अब सुरुमा गरेको पनि छु। अहिले अलिकति यो ठाउँको प्रब्लम र म्यान पावरको प्रब्लमले गर्दाखेरि चाहिँ अब मैले गर्न पाइरहेको छैन, नत्र मैले प्याकेजको रूपमै गरिरहेको थिएँ।
हजुर
अब आउनुहुन्छ आधा दिन जति माटोमा खेलेर रमाएर जानुहुन्छ, एकदम खुसी लाग्छ कि उहाँहरू, हामीलाई पनि अलिकति रिटर्न त आउँछ त्यसबाट।
हजुर। ए ए हजुर हजुर, या that is.
अहिले यो सानो अब व्यवसाय भयो, त्यही ठाउँलाई चाहिँ अब प्रडक्सन प्लस अब ट्रेनिङ गर्दाखेरि गाह्रो हुने भएकोले अहिले केही समयको लागि मैले चाहिँ त्यो बन्द गर्नु परेको अवस्था छ।
हजुर, तर माग चाहिँ एकदमै छ, ऊहरू चाहिँ आइराख्नुहुन्छ, इच्छुक व्यक्तिहरू चाहिँ
हजुर, इच्छुक व्यक्ति।
सायद अहिले चेतना पनि मानिसहरूमा
आउनुहुन्छ।
हजुर हजुर
बढिरहेको छ होला। तपाईँले भन्नुभयो प्लेट्सहरू के के बनाउँछु भनेर होइन, तर अहिले स्पेसली तपाईँहरूमा के कस्तो कस्तो खाले भेराइटिजहरू बन्छ?
हजुर। अहिले अब मेरो केही अब स्पेसल अथवा रेगुलर कस्टमरहरू छन्, उहाँहरूले चाहिँ अब जुन माग गर्यो उहाँहरूको चाहिँ अब मार्केटमा के के चलिरहेछ त्यो अनुसारले उहाँहरूले चाहिँ कन्सेप्ट बनाउनुहुन्छ। त्यो कन्सेप्ट ल्याएर चाहिँ मलाई स्याम्पलिङको लागि छोड्नुहुन्छ। अनि स्याम्पल गरेर उहाँहरूको अनुसारले चाहिँ जे डिमान्ड गर्छ त्यही अनुसारले चाहिँ बनाएर सप्लाई गर्छु।
यसो कस्टमाइज पनि हुन्छ भनेपछि
अब
कस्टमाइज या
त्यो कुरा चाहिँ।
हजुर,
राइट।
हजुर।
कस्टमर अरू लिन्छौँ हामी।
अनि त्यो नर्मल प्राइसभन्दा त अलिक डिफ्रेन्टै होला होइन? त्यो आम नेपाली मान्छेहरूको पनि बाट पनि मतलब बेरेबल हुन्छ, मतलब उनीहरूले टेक केयर गर्न सक्छ त्यो एक्सपेन्स?
सकिन्छ। मतलब अलिकति यो स्टोनवेयर गरेदेखि अलिकति अब प्रडक्सनमै चाहिँ यसको अब खर्च बढी लाग्ने भएकोले चाहिँ अब आम जनतालाई अलिकति चाहिँ यो एक्सपेन्सिभ जस्तो लाग्छ। तर आर्टको हिसाबमा चाहिँ हामीले कम्पेयर गर्ने हो भनेदेखि विदेशी आर्टिस्टहरूको दाँजोमा चाहिँ हामीले बनाएको निकै सस्तो छ है।
हजुर हजुर
अब त्यही हो।
अनि नेपालीहरूकोबाट चाहिँ कस्तो रेस्पोन्स, अर्डरहरू चाहिँ आइरहेको हुन्छ कि खालि विदेशीमै डिपेन्ड गर्नुपर्छ तपाईँहरूले?
अब अहिले चाहिँ अब धेरै जसो त एक्सपोर्टमै जान्छ म्याम होइन।
हजुर।
ए ओके।
अनि अब अहिले नेपालीहरूले पनि बिस्तारै अब यसको चाहिँ डिमान्ड गर्न थाल्नु भएको छ, किनभने सेरामिक भनेको के हो भने आजकल त संसार
अनि त्यही त भने
अहिले अहिले ट्रेन्ड पनि चल्यो कि।
ग्लोबलाइजेसन भएको बेलामा चाहिँ त्यसको मोटो
हजुर, त्यो त हो।
चेतना पनि जागिरहेछ मान्छेमा,
बुझिसकेका रहेछन्।
हजुर।
जुन चाहिँ नि राम्रो कुरा हो।
हजुर अनि नेपालीहरूबाट पनि अब धेरै डिमान्ड आइरहेछ अहिले।
यहाँले फरेन म्यानुफ्याक्चरिङको कुरा गर्नुभयो होइन, सो मलाई चाहिँ यति कुरा चाहिँ थाहा थियो कि अब बाहिरको त्यो फिल्मसहरू हेर्दा या अमेरिकन सिरिजहरू हेर्दा चाहिँ you can relate कि कति त्यो एकदम डिमान्ड छ भनेर कि उहाँहरूको अब फिल्म हेरेर सबै कुरा थाहा हुँदैन, तर बाहिर गयो या थाहा हुन्छ कि कतिको डिमान्ड छ।
हजुर
उहाँहरूलाई चाहिँ सेरामिक्स भनेको ठुलो कुरा लाग्छ, क्लेमा खेलेर क्ले ह्यान्ड प्रडक्ट भनेपछि एकदमै ठुलो कुरा लाग्छ होइन।
हजुर।
सो फरेनमा त यहाँको मार्केट छ होइन, तर फरेनमा पनि त कम्पिटिसन त छ नि त फरेन म्यानुफ्याक्चरिङमा। सो यहाँले चाहिँ कतिको कम्पिटिसन फेस गर्नुभएको छ फरेन म्यानुफ्याक्चरिङसँग चाहिँ?
गर्नु त परिरहेको छ। अब सबै अब कस्टमरलाई त नभनौँ होइन, कोही कोही कस्टमर चाहिँ अब इन्डिया र चाइनाको प्रडक्ट देखेर कहिलेकाहीँ चाहिँ अब कहिलेकाहीँ यहाँको चाहिँ सामान महँगो भयो भन्ने जस्तो चाहिँ कुरा आउँछ।
हजुर,
तर खासै चाहिँ हामीले कम्पिटिसन गर्नु परेको पनि देखिँदैन अहिले, किनभने अब हाम्रो भ्यालु बुझ्ने, हाम्रो प्रोडक्सन स्टाइल बुझ्ने मान्छेले चाहिँ हाम्रो चाहिँ अब कस्ट चाहिँ तिर्छ नै।
देखिँदैन।
उहाँहरूलाई चाहिँ यो कमर्सियल प्रडक्ट मेसिन फ्याक्ट्रीबाट बनाएको सामान मन पर्दैन कि महँगो र खस्रो भए पनि हाम्रो सामान मनपर्छ। त्यो गर्दाखेरि अब बुझेपछि उहाँहरूले चाहिँ रियलाइज गर्नुहुन्छ यो किन महँगो भएको भनेर।
ओके, सो
नबुझेसम्म चाहिँ यसको चाहिँ अब अलिकति कस्टको बारेमा चाहिँ कुरा गर्नुहुन्छ।
ओके,
म चाहिँ नि आफैले पर्सनली तपाईँको फ्याक्ट्री भिजिट गरे भएर होला होइन, मलाई चाहिँ नि तपाईँले भन्नुभन्दा नि
हजुर हजुर
त्यही त मलाई चाहिँ त्यो दिमाग त्यो एउटा भिजुअलाइजेसनै भइरहेको छैन कि यहाँले
त्यो त्यतातिर लाग्न मन लाग्यो क्या।
हजुर हजुर
भनि त राख्नु भएको छ तर त्यो भिजुअलाइजेसन भएको छैन। र अब प्रार्थना त त्यहाँ फ्याक्ट्रीमा पनि गएको छ।
अँ
सो अब यसो हामी फ्याक्ट्री भिजिटतर्फ लाग्छौँ अहिलेको लागि चाहिँ, सो that म भिजुअलाइज गर्न सकौँ कि कस्तो थियो भनेर।
हजुर हजुर हुन्छ हुन्छ
सो अहिले एकैछिनको लागि हामी फ्याक्ट्री
हजुर।
हस्।
भिजिटतर्फ लाग्छौँ।
माटोको भाँडाकुँडा बनाउनलाई पहिलो चरण भनेको माटो प्रशोधन गर्ने हो, जुन चाहिँ खानीबाट ल्याएको माटोलाई चाहिँ हामी स्टोर गर्छौँ अनि जति जति चाहिने हो आवश्यकता अनुसार निकाल्दै त्यसलाई चाहिँ प्रोसेस गर्नुपर्छ। प्रोसेसको लागि हामी माटो ल्याएर चाहिँ हामी ड्रममा भिजाउँछौँ, 24 घन्टाको लागि चाहिँ हामी त्यसमा चाहिँ भिजाउँछौँ। अनि त्यसपछि भिजाइसकेको माटोलाई हाम्रो चाहिँ सानो एउटा मेसिन छ, त्यसमा पानी र माटो राखेर चाहिँ हामी झोल बनाउँछौँ ताकि हामी फिल्टर गर्न छान्न सकोस्। छानिसकेको माटोमा चाहिँ के हुन्छ भने बढी जसो पानीको मात्रा ज्यादा हुन्छ, त्यो अवस्थामा हामी भाँडा बनाउन सकिँदैन। त्यही भएर चाहिँ हामी बढी भएको माटो पानी निकाल्नलाई चाहिँ एउटा फिल्टर प्रेस भन्ने मेसिन हुन्छ, त्यसमा चाहिँ 9 घन्टा चलाइसकेपछि बाँकी अब बढी भएको पानी निस्किन्छ, माटो मात्रै मेसिनमा रहन्छ। त्यसपछि लगभग हाम्रो माटोको प्रोसेस चाहिँ तयार हुन्छ। त्यसपछि अलिकति बाँकी चाहिँ फर्दर काम गर्नुपर्ने हुन्छ। फिल्टर प्रेसमा सुकाएको माटो अथवा घाममा सुकाएको माटोमा कुनै भाग साह्रो हुन्छ, कुनै भाग गिलो हुन्छ। त्यस्तो अवस्थामा हामी भाँडा बनाउन एकदम गाह्रो हुन्छ, किनभने एकदम ब्यालेन्सको कुरा हुन्छ, कहीँ साह्रो कहीँ गिलोमा चाहिँ हामी राम्रो भाँडा बनाउन सकिँदैन। त्यसको लागि अब बराबर सबै ठाउँमा चाहिँ सफ्टनेस बनाउनुको लागि हामी पगमिले भन्नेमा चाहिँ राखेर त्यसलाई चाहिँ राम्रोसँग माटो मुछिन्छ। यो प्रक्रिया चाहिँ हामी 2 पटक 3 पटक आवश्यकता अनुसारले चाहिँ गर्छौँ। जुन साइजको भाँडा बनाउने हो त्यो साइजको चाहिँ अब सबै एकनास होस् भन्ने हिसाबले चाहिँ अब ब्यालेन्समा चाहिँ माटो जोखेर डल्लो बनाउँछौँ अनि भाँडा बनाउने सुरु गर्छौँ।
हेर्दा जतिको सजिलो देखिन्छ त्यो प्रडक्ट होइन, त्यतिको सजिलो चाहिँ छैन।
अँ
एकचोटि फ्याक्ट्री गएर हेर्दाखेरि चाहिँ एकदमै गाह्रो छ जस्तो लाग्छ। सो अब हामी माटोको कुरा गरौँ, माटोसँग खेलिरहेको देखेको थिएँ।
अँ या मलाई एउटा क्वेसन के सोध्नु मलाई चाहिँ,
यस,
हजुर
त्यहाँ माटो त्यो जोखिरहेको मैले देखेँ कि त्यो माटो पाउन कतिको गाह्रो हुन्छ, कस्तो च्यालेन्जेस तपाईँ मगाउनु पर्छ कि कस्तो हो, किन जोखिरहेको त्यो?
हजुर। त्यो खास जोख्नुको मतलब के छ भने हामीले प्रोडक्सन बनाउँदाखेरि ताकि हामीले बनाउने सामान चाहिँ युनिफर्म होस्, हजुर, वेट बराबर होस्, साइज बराबर होस् भन्ने चाहिँ हिसाबले त्यो वेट गर्न खोजेको हो।
युनिफर्म होस् भने। ओके। अनि अहिले चाहिँ नि नेपालमा अब बस्तीहरू बढिरहेको छन् होइन, अनि माटो पाउन के कस्तो गाह्रो हुन्छ?
अब हजुर,
कहाँबाट इम्पोर्टै गर्नुपर्छ कि यहाँले के गर्नुपर्छ? माटो पाउनु चाहिँ कतिको गाह्रो छ?
राम्रो प्रश्न गर्नुभयो। अब माटो चाहिँ अहिले च्यालेन्जै छ हामीलाई। यो कुमालेहरूले चाहिँ माटो पाउनलाई चाहिँ गाह्रै भइरहेको छ। अब पहिला जहाँ जहाँ माटोको राम्रो सोर्स छ त्यहीँ चाहिँ अब प्रजापतिहरूको चाहिँ सेटलमेन्ट भएको चाहिँ पाइन्छ है।
ए ओके, हजुर,
अनि थिमीमा पनि एकदमै राम्रो सोर्स थियो। अहिले जुन यो सहरीकरणले गर्दाखेरि अब जुन सोर्स माटोको सोर्स छ त्यहाँ पनि चाहिँ अब प्लानिङको भइदियो, माटो चाहिँ त्यहाँबाट खन्न पाउँदैन अहिले हामीले। अब त्यही माटोको लागि चाहिँ हामी विभिन्न ठाउँमा चाहिँ भौतारिरहेछौँ कि यहाँ पाइन्छ कि त्यहाँ पाइन्छ भने कुनै ठाउँमा चाहिँ लिन नपाउने, कुनै ठाउँमा पाए पनि चाहिँ अब अलिकति यो बाटोघाटोको समस्याले गर्दाखेरि त्यहाँको चाहिँ माटो झिक्न नपाउने, धेरै गाह्रो छ।
गाह्रो हुने, हजुर,
कहिले भक्तपुर, कहिले हरसिद्धि, कहिले कता। अहिले हामी दाङबाट पनि ल्याएर चाहिँ काम चलाइरहेका छौँ, दाङबाट पनि माटो ल्याएर काम चलाइरहेका छौँ।
ओहो, हजुर हजुर हजुर। सो आउट अफ भ्याली नै जानु पऱ्यो।
हजुर, त्यो बाहेक म त इन्डियाबाट पनि ल्याएर चलाइरहेको छु, दिल्लीबाट।
ओके, सो अब हाम्रो अघि त त्यो अधुरो नै रह्यो, हामीले क्लेको कुराहरू मात्र गऱ्यौँ, तर क्लेसम्म मात्र हेऱ्यौँ कसरी चाहिँ त्यसलाई मोल्ड
क्लेसम्म मात्रै हेऱ्यौँ,
हजुर
गरिन्छ भनेर। अब चाहिँ कसरी एन्ड प्रडक्ट आउँछ भनेर एकैछिन हेरौँ।
त्यही त क्ले मोल्ड गर्न त यति प्रोसेस रहेछ झन्,
या
हजुर,
फाइनल यता यसरी टेबलसम्म आउन त झन् कति लाग्ला
प्रडक्ट आउने, यस, धेरै टाइम
प्रत्येक यो
होइन?
लाग्छ होला। सो एक
तह तहमा चाहिँ हामीले चाहिँ सङ्घर्ष गर्नुपर्छ, यो च्यालेन्जै गर्नुपर्छ यसो सेरामिकमा चाहिँ।
हजुर, सो अब त्यो सङ्घर्ष हामी हेर्छौँ अहिले।
अब
अब एकचोटि सङ्घर्ष हेरौँ त्यसो भए।
या राइट।
माटो बनाउने प्रशोधन गर्ने काम चाहिँ पार गरिसक्यौँ। अब हामी चाहिँ बनाउने आकार दिनेतिर चाहिँ लाग्दैछौँ। अब भाँडा बनाउनलाई चाहिँ हामी बढी जसो चाहिँ पोटर्स व्हिल भन्छ, इलेक्ट्रिकबाट चल्ने सानो मेसिन चलाउँछौँ। त्यसमा चाहिँ टक्क माटो राख्यो अनि कालीगरले त्यसमा चाहिँ आफ्नो सिप प्रयोग गरेर त्यसलाई चाहिँ विभिन्न आकार प्रकार दिन्छ। अब हुन त त्यो अब बनाउने टेक्निक चाहिँ पहिला के हुन्छ भने पहिला ढुङ्गाको बनाइन्थ्यो अरे पोटर्स व्हिल, त्यसपछि काठको रे, त्यसपछि अब मोटरको चाहिँ टायरको बनाइयो। अब आएर चाहिँ इलेक्ट्रिकबाट चल्ने चाहिँ पोटर्स व्हिल बन्यो, जुन एकदम सजिलो छ, मोडर्न पोटरी बनाउँदा एकदम सजिलो छ। अब बनाउने चाहिँ गोलो सर्कल भएको चिज बनाउने हो भनेदेखि बढी जसो हामी पोटर्स व्हिल चलाउँछौँ। त्यो बाहेक अर्को तरिकाहरू पनि बनाउने तरिकाहरू छन्, जस्तै अब त्यो बाहेक हामी चाहिँ यो प्रेस मोल्ड भन्छ, निश्चित प्लास्टर अफ पेरिसको चाहिँ साँचो बनाएको हुन्छ, त्यसमा चाहिँ माटोलाई राखेर प्रेस गरेर निकालिन्छ। जुन पोटर्स व्हिलमा चाहिँ पहिला बनाइन्छ त्यसमा पनि तह तह हुन्छ, स्टेप बाई स्टेप हुन्छ। अब पहिलो स्टेपमा चाहिँ हामी आकार मात्र दिन्छौँ, किनभने कम्प्लिटली एकैचोटि हामी सिध्याउन सकिँदैनौँ। अब सर्टेन टाइम वेट गरिसकेपछि अर्को चाहिँ तहको काम गर्ने हुन्छ। मानव अब पोटर्स व्हिलमा चाहिँ एउटा मग बनाइयो भने अब वेदरमा पनि भर पर्छ, मौसममा भर पर्छ। अब एक दिन दुई दिन कुरिसकेपछि त्यसलाई चाहिँ घोप्ट्याएर बाहिरको चाहिँ पिँधको अथवा बाहिरको चाहिँ बढी भएको माटोलाई चाहिँ हामी निकाल्छौँ। त्यो निकालिसकेपछि त्यसपछि बल्ल अब त्यसमा बुट्टा आवश्यक छ भने बुट्टा राख्ने काम हुन्छ, अनि त्यसपछि ह्यान्डल राख्ने काम हुन्छ, जोड्ने काम हुन्छ, बल्ल चाहिँ हाम्रो तयार हुन्छ। मानौ अघि मैले भने यो अब युनिफर्म सामान बनाउनुको लागि चाहिँ अब हामी माटो जोख्ने काम गर्छौँ। मानौ मसँग एउटा चाहिँ डल्लो छ, यो चाहिँ 400 ग्रामको माटो छ। 300 ml क्यापासिटीको चाहिँ मग बनाउनलाई हामी 400 ग्रामको चाहिँ माटो चलाउँछौँ। त्यही अनुसारले चाहिँ साइज अनुसारले चाहिँ हामी माटोको चाहिँ भोल्युमलाई चाहिँ तलमाथि गर्छौँ। अब यहाँ गरिसकेपछि यहाँको चाहिँ काम सकेपछि त्यसलाई बिस्तारै सुकाउने कामतिर लाग्छौँ, जुन चाहिँ अब सामानको साइज र प्रकृति हेरेर चाहिँ हामी बढी समय दिने कम समय दिने हुन्छ। जुन छायामा चाहिँ सुकाउँछौँ, त्यसपछि बिस्तारै बाहिर लान्छौँ, बिस्तारै घाममा लान्छौँ, त्यसपछि फायरिङको चाहिँ प्रोसेस सुरु हुन्छ। यो मग राम्रोसँग सुकिसकेको छ, यसलाई हामी फायरिङ गर्नुपर्छ। फायरिङ चाहिँ एकदम महत्त्वपूर्ण छ सेरामिकमा र जोखिम पनि छ। पहिलो फायरिङको लागि चाहिँ 800 डिग्री सेन्टिग्रेडमा पोल्छौँ। त्यसपछि यो स्टेजमा आउँछ। यो स्टेजमा आइसकेपछि यसलाई चाहिँ पानीले बिगार्दैन।
यसपछि हामी ग्लेज गर्नुपर्छ। ग्लेज गर्दाखेरि यस्तो आउँछ। अब ग्लेज भनेको चाहिँ पानीमा लिक्विड गरेर बनाइराखेको हुन्छ, डुबाउनु पर्ने हुन्छ। अब पोल्नु अगाडि लगायो भने चाहिँ सामानको आकार प्रकार बिग्रिन्छ, त्यही भएर हामीले चाहिँ ग्लेज गर्नु अगाडि एकचोटि पोलिन्छ। पोलिसकेपछि यसलाई फेरि चाहिँ हामीले अर्को फायरिङ चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ, जुन अहिले हामीले 1250 डिग्री सेन्टिग्रेडमा चाहिँ पोलिरहेछौँ। अलिकति ग्लेजको कुरा गर्नु पर्दाखेरि ग्लेज भनेको हाम्रो ग्लासकै फर्म हो। यो चाहिँ केमिकल्स र मिनरल्सहरूको चाहिँ कम्पोजिसन बनाएर निश्चित तापक्रममा पग्लिने गरेर हामीले चाहिँ बनाइराखेको हुन्छ। ग्लेज गरिसकेपछि सामानको आकर्षण बढ्छ, यसको चाहिँ बलियोपना बढी हुन्छ अनि सफा गर्न सजिलो हुन्छ र कलर आउँछ। सेरामिकको भाँडाकुँडा बनाउने प्रक्रियामा पोलाइको चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। ग्लेज गरिसकेपछि यसलाई दोस्रो पोलाइको काम हुन्छ। त्यो गर्नलाई सामान चाहिँ चुलोभित्र लोड गर्दै हुनुहुन्छ। एकजना स्किल व्यक्तिले चाहिँ त्यसलाई राम्रोसँग चाहिँ लोड गरिन्छ, किनभने अब त्यसमा चाहिँ अलिकति यो लोडिङ गर्ने यताउति भयो भने चाहिँ भित्र जुन यो आगोको सर्कुलेसन नमिलेर कहीँको बढी पाक्ने कहीँको चाहिँ कम पाक्ने चाहिँ समस्या हुनसक्छ यसमा। एकदमै यो टेक्निकल विषय पनि हो भन्नुपर्छ। अब कलर र टेम्परेचरमा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। अब मानव कलरको लागि चाहिँ अब विभिन्न केमिकल र अक्साइडहरू अथवा क्वार्ज, फेल्सपार, ढुङ्गाको पोर्सनहरूलाई मिलाएर हामीले चाहिँ निश्चित तापक्रममा चाहिँ अब पग्लिने गर्नुपर्ने हुन्छ। अब त्यसै राम्रोसँग बनाइराखेको चिजलाई अलिकति लो टेम्परेचर भए पनि त्यो साइनिङ दिँदैन, ग्लेज पग्लिँदैन, काम गर्दैन। त्योभन्दा अलिकति हाई पोइन्ट भयो भनेदेखि त्यो चाहिँ अब ग्लेज चाहिँ जुन हामीले एक्सपेक्ट गरेको कलर हो त्यो आइदिँदैन, बिग्रिन्छ। अनि यो फायरिङ गर्दाखेरि अलिकति हामीले चाहिँ यो स्केड्युल हुन्छ फायरिङ गर्ने, अब कुन बेला स्लो गर्ने कुन बेला फास्ट गर्ने। अब बिस्तारै गर्नुपर्ने ठाउँमा चाहिँ अलिकति फास्ट भइदियो भने भित्रको सामान चाहिँ फुट्ने। अब स्लो गर्नु फास्ट गर्नुपर्ने ठाउँमा चाहिँ स्लो भयो भने चाहिँ हाम्रो चाहिँ यो फायरिङ गर्ने चाहिँ फ्युल कस्ट बढी लाग्छ। त्यो चाहिँ एकदमै हामीले चाहिँ अब ध्यान पुर्याउनुपर्छ। अब यति गरिसकेपछि हामीले चाहिँ अब यसलाई अब बिस्तारै बन्द गरेर जुन भित्र चाहिँ अब चाहिने चाहिँ अब जुन यो टेम्परेचर नाप्नको लागि चाहिँ हामीले चाहिँ एउटा चाहिँ सेरामिककै सामान बनाएको हुन्छ। त्यसले चाहिँ अब निश्चित एकदमै पर्फेक्ट टेम्परेचर मेजर गर्छ हाम्रो डिजिटल मिटरले भन्दा। अब फायरिङ गर्ने बेला चाहिँ हामी बिस्तारै अब त्यो स्पाइर होलभित्र चाहिँ त्यहाँ भित्रबाट देखिने मिल्ने गरी हामी त्यसलाई चाहिँ प्लेस गर्छौँ। जब टेम्परेचर पुग्दै जान्छ त्यसले चाहिँ बिस्तारै अब बेन्डबाट ग्राउन्ड चाहिँ टच गर्छ। अब यसको लागि चाहिँ हामीले चाहिँ अब 1250 डिग्री सेन्टिग्रेड जुन अहिले नेपालमै अहिलेसम्मको चाहिँ हाई टेम्परेचरमा चाहिँ सेरामिक पोलाइ गर्ने चाहिँ अब हामीले गरिरहेछौँ। 1250 डिग्रीमा चाहिँ फायरिङ गर्ने गरिरहेछौँ। अब फायरिङ गर्नलाई चाहिँ पुरै एक दिन लाग्छ, त्यसपछि अब चिसो गर्नलाई चाहिँ 3 दिन राखिसकेपछि बल्ल हाम्रो यो फायरिङको चाहिँ काम प्रोसेस चाहिँ समाप्त हुन्छ। ग्राहकको माग अनुसारले हामीले विभिन्न ग्लेज गरिसकेपछि त्यसलाई दोस्रो फायरिङ गर्छौँ। दोस्रो फायरिङ गरिसकेपछि सामान यस्तो निस्किन्छ। त्यसपछि यो बल्ल तयारै भयो।
अनि प्लस यसमा चाहिँ अब कसैको लोगो अथवा कसैको चाहिँ नाम प्रिन्टेड गर्नु पर्यो भने हामीले चाहिँ फेरि एकचोटि स्टिकर टेक्निक लगाएर हामीले फायरिङ गर्नुपर्छ। त्यसपछि हामीले क्वालिटी चेकिङ गरेर अब नजिकै सप्लाई गर्ने हो कि अथवा अर्को कन्ट्रीमा सप्लाई गर्ने हो, त्यसलाई हामी डिसाइड गरेर नर्मल प्याकिङ अथवा विशेष प्याकिङ गरेर हामी सामान डिस्प्याच गर्छौँ।
यो हेरेर चाहिँ मलाई यहाँको फ्याक्ट्री चाहिँ भिजिट गर्न मन लाग्यो र म यो चाहिँ कप समातेर बसिरहेको थिएँ, यस्तो राम्रो कि यो कप होइन।
अवश्य पनि आउनुहोस् न।
हामीले आफ्नो फेभरेट निकालिसकेका छौँ।
आफ्नो फेभरेट कप लिएर बसिरहेको छ।
यो पनि मेरो फेभरेट भइसकेको छ, यो जाडोमा एकदमै काम लाग्ने चिज होइन।
हजुर, अहिले जाडो महिनामा।
वेल, हामी अब अर्को एउटा क्वेसनतिर लाग्दैछौँ होइन।
हजुर,
अब क्लाइन्ट्सहरू भन्नुभयो, फरेनर्स पनि छ, नेपालीहरू पनि छ, तर कस्तो कस्तो चोइसेसहरू हुन्छ उनीहरूको, कस्तो?
अनि कुन चाहिँ हो यहाँको मेन क्लायन्ट्सहरू चाहिँ?
अहिले युरोपतिर चाहिँ बढी छ। युरोपमा पनि अब नेदरल्यान्ड्स भनौँ नाम लिनु पर्दाखेरि त्यो कन्ट्रीमा चाहिँ बढी गइरहेछ।
हजुर हजुर हजुर
अनि त्यस्तै अब डेनमार्क भयो, स्विडेनमा छ, अनि इटलीमा छ, अनि त्यस्तै गरी अब युएसए भयो, युकेमा छ, अनि कोरिया जापानमा छ।
हजुर हजुर। अनि नेपालमा चाहिँ?
नेपालमा चाहिँ अब तपाईँको यो हायत रिजेन्सी होटल्स, हजुर, अनि द्वारिकाज काठमाडौँ होइन।
हजुर, सो होटेल्सहरूमा, रेस्टुरेन्ट्सहरूमा चाहिँ यहाँको? हजुर हजुर।
अनि त्यस्तै अब अहिले धेरै जसो कफी सपहरू जुन जुन नयाँ नयाँ खोलिरहेछ त्यहाँ पनि युज भइरहेछ।
अनि नर्मल पिपलहरू जस्तै घरमा बसिरहने मान्छेहरू नर्मल, तिनीहरूको चाहिँ डिमान्डहरू कस्तो छ, आइरहेको छ?
उहाँहरूको पनि डिमान्ड आइरहेको छ, किनभने अब
वेल, हाम्रो पनि डिमान्ड आउँदैछ।
डिमान्ड अब छिटै आउला जस्तो छ हाम्रो पनि डिमान्ड, अब यही डिमान्ड आउला जस्तो छ।
हजुर अवश्य पनि आउनुहोस्, किनभने अब कस्टम अर्डर हामी लिने गरेकोले चाहिँ मलाई अलिकति यस्तो भइदिए हुन्छ भन्ने
हजुर
हजुर हजुर,
चाहिँ आफ्नै डिजाइनबाट पनि गर्न सकिन्छ कि, त्यही भएर पनि अब
हजुर, त्यो त पक्कै पनि हो। मैले पनि त्यही सोचिरहेको थिएँ, अब कस्टमाइज भन्नुभयो उहाँले कस्टमाइज भने म पनि अब something of my own.
हजुर
So anyways, अब हामी यही कुरा अगाडि बढाउँछौँ होइन। अहिलेको लागि चाहिँ हामी छोटो मिठो ब्रेक लिन्छौँ। So let's go towards break and we'll be right back discuss about the new cups. Welcome back. यहाँहरू हेरिराख्नु भएको छ के आज घरमै, र हामी चाहिँ अहिले दुईवटा कुरा समातेर बसिरहेको छौँ। सो यो चाहिँ स्टोन वेयर्स र मैले मेरो फेभरेट कुरा चाहिँ उहाँलाई दिइसकेँ, त्यो चाहिँ अर्दन वेयर्स, Because यसको चाहिँ ड्युरेबिलिटी हाई हुन्छ अनि म अलिकति क्लम्जी मान्छे हो, सो त्यही भएर चाहिँ मैले अर्दन वेयर के अरे स्टोन वेयर्सतिर मेरो चाहिँ अलिकति यस
उसले मलाई थमाइदिइसक्यो, this is earthenware. कस्तो बाठी मान्छे पनि हो होइन, तर यसको बारेमा अझै डिफ्रेन्सिएट गर्न हामीसँग एक्सपर्ट नै हुनुहुन्छ, उहाँसँग एकछिन कुरा गरौँ।
हुनुहुन्छ। यस, स्टोन वेयर्सको मेन डिफरेन्स भनिदिनु न।
मेन
अर्दनवेयर र स्टोनवेयर हुन त दुइटै सेरामिकै हो, तर पोल्ने टेम्परेचरको आधारमा, तापक्रमको आधारमा चाहिँ यसलाई चाहिँ अब वर्गीकरण गरेको देखिन्छ।
हजुर
अब स्टोनवेयर अर्दनवेयर भन्नाले चाहिँ अब म्याक्सिमम् बढी से बढी चाहिँ 1100 डिग्री सेन्टिग्रेडसम्म चाहिँ पोलेको हुन्छ। त्योभन्दा बढी तापक्रम दियो भने त्यसको आकार प्रकार बिग्रिन्छ, अर्कै रिजल्ट आउँछ। अनि स्टोनवेयर चाहिँ अब 1100 भन्दा माथि 1300 अथवा त्योभन्दा बढी चाहिँ आवश्यकता अनुसारले चाहिँ अब फायरिङ गरिन्छ। त्यही आधारमा चाहिँ स्टोनवेयर र अर्दनवेयर भनेर चाहिँ यसलाई चाहिँ वर्गीकरण गरेको देखिन्छ।
हजुर,
अब सेरामिकमा मैले भन्नुपर्दा के छ भने जति टेम्परेचर दिएर त्यो बडीलाई चाहिँ म्याच्योर गर्न सक्यो त्यति चाहिँ ड्युरेबल हुन्छ, स्ट्रङ हुन्छ।
ए ओके ओके, हजुर।
अब अर्दनवेयर लो टेम्परेचर भएको कारणले गर्दाखेरि अलिकति सफ्ट हुन्छ त्यो तपाईँको।
यो सफ्ट,
अब हजुर, तपाईँ युज गर्दै जाँदाखेरि अब ठ्याक्क ठुक्क धुने पखाल्ने बेलामा चाहिँ ऊ भयो भने तपाईँको रिम चिपिङ हुन्छ है।
फुट्ने चान्सेस हाई हुन्छ। हजुर,
अनि अर्को यसमा चाहिँ अवगुण के छ भने अब यो बडी चाहिँ म्याच्योर भिट्रिफाई पनि भन्छ त्यसलाई, ग्लासी नभएको कारणले गर्दाखेरि त्यसमा पोरस हुन्छ। तपाईँ लिक्विड खाना त राखेर चलाउनुहोस्, त्यसले बिस्तारै चाहिँ अब लिक्विड खानालाई चाहिँ
सोध्छ सोध्छ,
यसमा चाहिँ नि
सोसिन्छ।
हजुर,
सोच्ने हुन्छ।
हजुर,
सोच्ने हुन्छ।
ए ओके,
हेर्दाखेरि चिटिक्क परेछ होइन,
हजुर,
यो हेर्दाखेरि त यो अझै बढी ग्लसी अनि फ्यान्सी जस्तो देखिन्छ होइन?
ग्लास छ, ग्लोसी छ। ग्लोसीको चाहिँ हामीले चाहिँ अब खासै त्यस भिन्नता छैन।
त्यसमा केही
अब
भिन्नता।
फरक भएन?
ग्लोसी म्याट चाहिँ हामी दुवै गर्न सकिन्छ।
ए ए ए
अनि त्यो पोरस भएको कारणले गर्दाखेरि अब खाना लिक्विड खाना सोस्छ, अनि हामीले पखालेर स्टोर गर्छौँ। अब सर्टेन दिनपछि हामीले निकालेर उ गर्दाखेरि युज गर्न खोज्दाखेरि अलिकति फङ्गस पर्ने, त्यस्तो चाहिँ अब ढुसी पर्ने प्रब्लम छ।
ए फङ्गस, हजुर। सो त्यो अर्दन वेयर्समा चाहिँ त्यो प्रब्लम भयो।
त्यो चाहिँ अब स्वास्थ्यको लागि चाहिँ एकदमै नराम्रो हो।
हजुर हजुर।
अब स्टोनवेयरमा चाहिँ त्यो समस्या छैन, किनभने अब त्यसमा भएको चाहिँ माटोको लो टेम्परेचरको पार्टिकलहरू मेल्ट भएर एक आपसमा एकदम कम्बाइन हुन्छ कि त्यसमा भएको जुन यो छिद्रलाई चाहिँ त्यसले सिल गरिसकेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ पानी सोस्दैन।
ओके,
अनि यो हेल्थ बेनिफिट्समा पनि अर्दन र साउदर्नमा खाँदाखेरि के गर्दाखेरि त्यसमा पनि केही फरक पर्छ कि?
हेल्थको दृष्टिकोणले चाहिँ अब मैले अघि एउटा चाहिँ उदाहरण दिइहालेँ, यो जुन पोरसले गर्दाखेरि जति यो फङ्गस उत्पादन हुन्छ त्यो भनेको नराम्रो हो। अब स्टोनवेयरमा त्यो प्रब्लम नभएपछि पक्कै पनि स्वास्थ्यको लागि राम्रो भइहाल्यो।
exactly.
हजुर
So very good tips त्यो चाहिँ, because अब हेल्थ पनि, हेल्थ वाइज पनि कन्सर्न हुनु पऱ्यो होइन। सो आज त अब हामीले यति धेरै कुरा गऱ्यौँ र यहाँले देखाउनु भयो कि यो स्टोन वेयर्स हो र यो अर्दन वेयर्स हो र यहाँ अरू पनि छ।
हजुर,
यो चाहिँ ट्रेडिसनल वेयर्स, ट्रेडिसनल भनेर देखाइराख्नु भएको छ, जुन चाहिँ अब गमला हुन्छ र हामीले जुन चाहिँ यो
ट्रेडिसनल
अघि मैले भने नि बिहा व्रतबन्ध यस्तै यस्तै कुरामा युज हुने, यो त नर्मलमा होइन
देखिरहेको हुन्छ यहाँ
नन। हजुर हजुर
युज भइरहने हो। हजुर, अब धेरै एकदमै राम्रो टिप दिनुभयो, हामीलाई धेरै खुसी लाग्यो तपाईँ आइदिनु भयो हाम्रो कान्तिपुर एचडीमा।
ओके
हजुर
र म चाहिँ नि के भन्न चाहन्छु भने अब तपाईँले जसरी आफ्नो कल्चर, आफ्नो फ्यामिली मौलिकतालाई अपनाएर होइन, आफ्नो डिफ्रेन्ट शैलीमा आफ्नो एडभान्स टेक्नोलोजी पनि त्यसमा ब्लेन्ड गरेर जुन कल्चरलाई प्रिजर्भ गरिरहनु भएको छ
युज गरेर, एक्ज्याक्टली
हजुर
त्यो चाहिँ नि एकदमै सम्माननीय छ, इन्सपायरिङ छ।
इन्सपाइरिङ कुरा हो, अहिलेको यङ जेनेरेसनलाई पनि इन्सपाइरिङ कुरा हो र यहाँसम्म आइदिनु भयो र आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो,
हजुर
गरिदिनु भयो।
त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद।
र के अरे अब पक्कै पनि हाम्रो दर्शकले पनि अब अलिकति जानकारी त पाउनुभयो होला केमा खाँदा राम्रो हुन्छ र अब हामीले प्रिजर्भ पनि गर्नुपर्छ भन्ने चाहिँ एउटा चेतना पनि भयो होला यहाँहरूलाई चाहिँ।
हजुर।
सो हामी अब यस्तै यस्तै नै कुरा गर्छौँ कि आज घरमैमा, तर अब आजको लागि चाहिँ हाम्रो समय पनि निकै कम छ र हामी भोलि फेरि आउने नै छौँ।
आउने नै छौँ भोलि पनि एउटै टाइममा।
Yes,
Till then keep watching Kantipur television.
Kantipur Television HD.
आफ्नो Local सामानलाई प्रयोग गर्दै गर्नुहोस्, सपोर्ट गर्दै गर्नुहोस् र यसलाई अझै बढी युज गर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्, एकदमै जरुरी आवश्यक छ। धन्यवाद र हामी फेरि पनि भोलि आउने नै छौँ। Till then thank you so much for watching. Bye.